एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। तराई मधेस सहित विभिन्न स्थानमा स्थानीय तहको सीमाङ्कन हेरफेर गर्ने र संविधान संशोधन प्रक्रिया अघि बढाउने मन्त्री परिषद बैठकले निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बिहान बसेको मन्त्री परिषद बैठकले स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको समितिले बुझाएको अध्ययन प्रतिवेदन स्वीकार गरेको छ। बैठकले कार्यदलको प्रतिवेदनलाई थप परिमार्जनका लागि थप 7 दिन समय दिएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री सुरेन्द्र कार्कीले बताउनुभयो। बैठकले मंगलबारको संसद बैठकमा संविधान संशोधन प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा असन्तुष्टि देखिएको भन्दै सरकारले स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा नवीन्द्र राज जोशी र दीपक बोहरा मन्त्रीको अध्ययन समिति बनाएको थियो। समितिले तराई मधेसमा संख्या बढाउनुपर्ने सुझावसहित प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। सरकारले विभिन्न 14 देशका लागि नेपाली राजदूत सिफारिस गरेको छ। मन्त्री परिषदको सोमबार बसेको दोस्रो बैठकले सत्तारूढ दलहरूको भागबण्डाको आधारमा राजदूतहरूको नाम सिफारिस गरेको हो। सरकारको नेतृत्वकर्ता दल माओवादीबाट Yuvnath Lamsal Denmark, Lucky Sherpa Australia, Mahendra Bahadur Singh Saudi Arab र पदम सुन्दास बहराइनका लागि राजदूत सिफारिस भएका छन्। त्यस्तै फोरम लोकतान्त्रिककी शर्मिला पराजुली ओमानका लागि राजदूत सिफारिस भएकी छन्। सबैभन्दा ठूलो दल नेपाली कंग्रेसबाट 6 जना राजदूतमा सिफारिस भएका छन्। अर्जुन जङबहादुर सिंह कोरिया, भीम उदास म्यानमार, चोपलाल भूषाल बङ्गलादेश, विश्वम्भर प्याकुरेल श्रीलङ्का, रमेश प्रसाद कोइराला कतार र आशा लामा युएईका लागि राजदूत सिफारिस भएका छन्। त्यस्तै राप्रपाको तर्फबाट 3 जना राजदूत सिफारिस भएका छन्। प्रतिभा राणा जापान, भरत रायमाझी स्पेन र निरञ्जन थापा इजरायलका लागि राजदूत सिफारिस भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले देशको विकासमा ठोस योगदान दिन सक्ने शैक्षिक जनशक्ति तयार गर्ने विषयमा विश्वविद्यालय एवं उच्च शैक्षिक प्रतिष्ठानको प्राथमिकतामा पर्नुपर्ने बताउनु भएको छ। पोखरा विश्वविद्यालयको 14औं दीक्षान्त समारोहलाई विश्वविद्यालयको केन्द्रीय कार्यालय लेखनाथमा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उत्पादित जनशक्तिले स्वदेशमै रोजगारी पाउन नसक्दा शिक्षित युवा जोखिमयुक्त र अल्प रोजगारीको लागि विदेश पलायन हुन बाध्य बन्नु आजको तितो, दुखद तर यथार्थ परिदृश्य रहेको राष्ट्रपति भण्डारीको भनाइ छ। राष्ट्रपति भण्डारीले विश्वविद्यालयबाट उत्पादित जनशक्तिले अन्तर्राष्ट्रिय जगतमा नगण्य मात्र योगदान गर्न सक्नु दुखद विषय भएको उल्लेख गर्दै वास्तविक आवश्यकता पूरा गर्ने र अन्तर्राष्ट्रिय बजारमा खपत हुने जनशक्ति उत्पादन गर्न सचेत रहनुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ नेतृत्वको काठमाडौँ निजगढ फास्ट ट्र्याक अध्ययन कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष अध्ययन प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा कार्यदलले काठमाडौँ निजगढ फास्ट ट्र्याक प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि कार्यदलका संयोजक मिनबहादुर श्रेष्ठले काठमाडौँ निजगढ फास्ट ट्र्याक नेपाल सरकार आफैले बनाउनु पर्ने, पहिलेको कम्पनीले तयार गरेको डिपिआरको आधारमा निर्माण कार्य गरिनुपर्ने र आफ्नै स्रोत साधनबाट निर्माण गर्नुपर्ने सुझाएको बताउनुभयो। संयोजक श्रेष्ठले फास्ट ट्र्याक परियोजना राष्ट्रिय योजना भएकोले विकास समिति वा कम्पनी मार्फत निर्माण कार्य गरिनुपर्ने बताउनुभयो। यसअघि सरकारले भारतीय कम्पनीलाई निर्माण गर्न स्वीकृति दिएको थियो, तर भारतीय कम्पनीले निर्माण कार्यमा लापरवाही गरेको भन्दै ठेक्का प्रक्रिया तोडेर सरकारले आफै बनाउने घोषणा गरेको थियो। नेपालका लागि भारतीय राजदूत रञ्जित रोयले नेपालको आर्थिक विकासको लागि धेरै सम्भावनाहरू रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले राजधानीमा गरेको विदाई कार्यक्रममा बोल्दै राजदूत रोयले नेपालको आर्थिक विकासको लागि जलविद्युत, कृषि र पर्यटन बलियो आधार रहेको बताउनुभयो। नेपालमा आर्थिक विकासको स्रोतहरू धेरै रहेको बताउँदै उहाँले नेपालको जलविद्युत, कृषि लगायतको विकासका लागि सहयोग गर्न भारत सधैँ तत्पर रहेको बताउनुभयो। नेपालका लागि भारतीय राजदूत रोयले रोयको कार्यकाल सकिन लागेकोले कमर्सले आज विदाई गरेको हो। नेपालको सबैभन्दा ठूलो दातृ निकाय एसियाली विकास ब्याङ्क एडिबीले सन् 2017 देखि 2019मा करिब 884 मिलियन डलर निकासा गर्ने लक्ष्य लिएको छ। नेपाल भ्रमणमा रहेका एडिबीका उपाध्यक्ष भेनकाई झाङले सोमबार पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी दिनुभएको हो। उहाँले एडिबीको प्राथमिकतामा मेलम्ची खानेपानी आयोजनाका साथै तनहु हाइड्रोपावर, त्रिभुवन र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल रहेको समेत बताउनुभयो। त्यस्तै मेलम्ची परियोजनाको निर्माण कार्य सुस्त भएको र अक्टोबरसम्म काठमाडौँमा पानी नआउने निश्चित भएको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। भूकम्पपछिको पुनर्निर्माणले गति लिन नसकेकोमा पनि एडिबीले असन्तुष्टि जनाएको छ, तर पुनर्निर्माण प्राधिकरणले राम्रो काम गर्छ भन्ने आश रहेको उहाँले बताउनुभयो। उपाध्यक्ष वेनकाई झाङले नेपालको विकासका लागि सदैव सहयोग जारी रहने धारणा समेत राख्नुभयो। उहाँ 3 दिने नेपाल भ्रमणको क्रममा हुनुहुन्छ। सरकारले प्रथम 6 महिनामा कुल 2 खर्ब 74 अर्ब 68 करोड 51 लाख अर्थात् कुल बजेटको 26.19% मात्र खर्च गर्न सफल भएको छ। चालु आर्थिक वर्ष 2073-74 को बजेट मध्यावधि आज समीक्षा गर्दै अर्थ मन्त्रालयले कुल खर्चमध्ये चालु खर्च 2 खर्ब 18 अर्ब 60 करोड 91 लाख अर्थात् विनियोजनको 35.42% र पुँजीगत खर्च 35 अर्ब 25 करोड 46 लाख अर्थात् 11.30% खर्च भएको उल्लेख गरेको छ। वित्तीय व्यवस्थातर्फ 20 अर्ब 82 करोड 14 लाख अर्थात् 17.38% खर्च भएको मन्त्रालयले जनाएको छ। यो खर्च गत आर्थिक वर्षको समीक्षा अवधिको बजेट खर्चसँग तुलनामा गत आर्थिक वर्षको 28.98% खर्च भएकोमा यस आर्थिक वर्षमा 35.42%, पुँजीगततर्फ 7.18 खर्च भएकोमा चालु आर्थिक वर्षमा 11.30% र वित्तीय व्यवस्थापनतर्फ 19.37% भएकोमा 17.38% खर्च भएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले चालु आर्थिक वर्षमा बढी पुँजीगत खर्च विनियोजन भएका मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 18.45%, सहरी विकास मन्त्रालयको 8.56%, सिँचाइ मन्त्रालयको 19.08% र स्वास्थ्य मन्त्रालयको 20.60% मात्र पुँजीगत बजेट खर्च भएको जानकारी दिनुभयो। उहाँले यी मन्त्रालयको पुँजीगत खर्चमा वृद्धि गरी समग्र बजेटको पुँजीगत खर्चमा वृद्धि गर्नुपर्ने बताउनुभयो। चालु आर्थिक वर्षको बाँकी 5 महिनाको अवधिमा समेत गरी विनियोजित बजेटमध्ये 9 खर्ब 35 अर्ब 88 करोड 16 लाख 58 हजार अर्थात् कुल विनियोजित बजेट 10 खर्ब 48 अर्ब 92 करोडको 89.22% खर्च हुने अर्थ मन्त्रालयको अनुमान छ। चालुतर्फ 5 खर्ब 61 अर्ब 61 करोड 92 लाख अर्थात् 91% खर्च हुने, पुँजीगततर्फ 2 खर्ब 62 अर्ब 3 करोड 49 लाख अर्थात् 84% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 12 अर्ब 22 करोड 73 लाख अर्थात् 94.42% खर्च हुने अनुमान गरिएको छ। सो अवसरमा अर्थमन्त्री महराले यो आर्थिक वर्षमा विगत वर्षको तुलनामा पुँजीगत राम्रो भए पनि अपेक्षित हुन नसकेको स्वीकार गर्नुभयो। उहाँले आगामी दिनमा खर्चलाई बढाउन अर्थ मन्त्रालयले पहल लिने स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, बजेट कार्यान्वयन असफल भएको होइन, कम मात्र भएको हो। यस अवधिमा राजस्व परिचालनतर्फ 2 खर्ब 58 अर्ब 74 करोड 3 लाख लक्ष्य रहेकोमा 2 खर्ब 77 अर्ब 57 करोड 15 लाख अर्थात् वार्षिक लक्ष्यको तुलनामा 49.05% र अर्धवार्षिक लक्ष्यको तुलनामा 107.92% रहेको मन्त्रालयले उल्लेख गरेको छ। राजस्वमा देखिएको प्रगतिले चालु आर्थिक वर्षको 5 खर्ब 79 अर्ब 30 करोड 2 लाखको लक्ष्य पूरा हुने विश्वास लिएको छ। वैदेशिक सहायता परिचालनतर्फ 1 खर्ब 52 अर्ब 31 करोड 31 लाख बराबरको वैदेशिक सहायताको प्रतिबद्धता आएको र जसमध्ये 38 अर्ब 30 करोड 27 लाख अनुदान र 1 खर्ब 14 अर्ब 1 करोड ऋण सहायताको प्रतिबद्धता आएको छ। चालु आर्थिक वर्षको सुरुमा वैदेशिक सहायतातर्फ शोध भर्ना प्राप्त गर्नुपर्ने रकम 36 अर्ब 9 करोड 9 लाख रहेकोमा समीक्षा अवधिमा 21 अर्ब 32 करोड 84 लाख शोध भर्ना प्राप्त भएको अर्थ मन्त्रालयले जनाएको छ। पुनर्निर्माण कोषमा रहेको 28 अर्ब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले घर निर्माण अनुदानमा उपयोग गर्ने गरी सम्पूर्ण अख्तियारी प्रदान गरिएको, तर त्यसको उल्लेख्य प्रगति हुन सकेको छैन। रक्सौल परवानीपुर 132 केवी विद्युत प्रसारण लाइनको निर्माण पूरा भएको छ। भारतको रक्सौलदेखि परवानीपुरसम्म रहेको सो प्रसारण लाइनको टावर, तार तथा अन्य उपकरण जडानको अन्तिम जाँच सुरु भएको आयोजना प्रमुख लक्ष्मीनारायण मुखियाले बताउनुभयो। भारत सरकारले करिब भारतीय रुपैयाँ 21 करोडको लगानीमा भारतको रक्सौल तथा नेपालतर्फ परवानीपुरमा दुईवटा सब स्टेसन निर्माण भइरहेको बताइएको छ। यही फेब्रुअरी महिनाको अन्त्यसम्म परीक्षण गरी सुरुमा केन्द्रीय लाइनमा जोडिने आयोजना प्रमुख मुखियाले जानकारी दिनुभयो। रक्सौल परवानीपुर प्रसारण लाइन चालू भएपछि विद्युत भार कटौतीको भार खेपिरहेका वीरगञ्ज पथलैया औद्योगिक करिडोर क्षेत्रमा विद्युत भार कटौती नहुने प्राविधिकहरूले बताएका छन्। भारतको बिहार सरकारले रक्सौलमा निर्माण गरेको सब स्टेसन नेपाल भारतको सीमा 10 गजा क्षेत्रको 4 किमी लाइन भारतीय क्षेत्रमा पर्छ भने नेपालतर्फ परवानीपुरसम्म 13 किलोमिटर क्षेत्रमा पर्दछ। नेपाल भारत दुवै देशबीच विगतमा भएको विद्युत सम्झौता अनुसार भारत सरकारले निर्माण गरेको विद्युत प्रसारण लाइनमा उत्पादित विद्युत वीरगञ्ज क्षेत्रका लागि मात्र नभई केन्द्रीय प्रसारण लाइनमा जोडी अन्यत्र समेत उपयोग गरिने आयोजनाले जनाएको छ। कम्पनी ऐन 2026लाई संशोधन गर्न बनेको विधेयक संसद अन्तर्गतको उद्योग समितिले संशोधनसहित पारित गरेको छ। सिंहदरबारमा सोमबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको उद्योग समितिले विधेयक संशोधनसहित पारित गरेको हो। समितिमा कम्पनी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि एक महिनाभन्दा लामो समय छलफल भएको थियो। त्यस्तै समितिले विधेयक अध्ययन गर्न उपसमिति गठन गरेको थियो। कम्पनी ऐनमा व्यवस्था भए बमोजिम बुझाउनु पर्ने विवरण र ठूलो जरिवाना रकम समेत बुझाउन नसकी कम्पनी खारेज गर्न नसकेका उद्योगी तथा व्यवसायीलाई सहज रूपमा कम्पनी खारेज गर्न सक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। उक्त विधेयक संसदको अर्को बैठकमा पेश गर्ने निर्णय पनि भएको समितिका सभापति भीष्मराज आङदेम्बेले जानकारी दिनुभयो। सरकारले पनि कम्पनी प्रशासनलाई चुस्त दुरुस्त बनाउन कम्पनी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक छिटो पारित गर्नुपर्नेमा जोड दिँदै आएको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु भएको छ। गुणस्तरीय शिक्षामा निजी क्षेत्रको अपरिहार्यता, समृद्ध राष्ट्र निर्माणमा प्याप्सनको प्रतिबद्धता नारासहित सुरु भएको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। देशभरका 6200 शिक्षण संस्था सदस्यसहित 72 जिल्लामा शाखा भएको निजी शिक्षा क्षेत्रको अगुवा संस्थाको महाधिवेशनमा करिब 2000 प्रतिनिधि छन्। प्याप्सनको भावी अध्यक्षका लागि टीकाराम पुरी र विजय साम्बाहाम्फे भिड्दै हुनुहुन्छ। पुरीलाई नेकपा एमालेको समर्थन छ भने साम्बाहाम्फेलाई नेकपा माओवादी केन्द्रले समर्थन गरेको छ। वरिष्ठ उपाध्यक्षमा क्रमशः डीके ढुङ्गाना र सुमन गोपाल आचार्य तथा महासचिवमा गोपाल आचार्य र राजेन्द्र बानिया प्रतिस्पर्धामा छन्। नेपालमा 2028 सालमा नयाँ शिक्षा ऐन आएपछि सामुदायिक विद्यालयको पूरकका रूपमा 2036मा निजी विद्यालय खुल्न थालेका हुन्। 2047 पुस 24 गते रत्नबहादुर बज्राचार्यको नेतृत्वमा प्याप्सनको स्थापना भएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फागुन 9 गते नै स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने स्थान बताउँदै आएका थिए। त्यसैको तयारी स्वरूप आइतबार दिनभर मन्त्री परिषद र अन्य बैठकहरू विभिन्न चरणमा बस्यो। पहिलो बैठकले संविधान संशोधन गर्ने निर्णय गर्यो भने दोस्रो बैठकले 14 देशमा राजदूत सिफारिस गर्यो।
Hot News Express.
सोमबार बसेको पहिलो मन्त्री परिषद बैठकले स्थानीय तहको सीमाङ्कन हेरफेर गर्ने र आवश्यक परेको स्थानमा संख्या थप्ने निर्णय गर्यो। बैठकले तराई मधेस सहित विभिन्न स्थानमा स्थानीय तहको सीमाङ्कन हेरफेर गर्ने र संख्या बढाउने निर्णय गरेको हो। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको समितिले बुझाएको अध्ययन प्रतिवेदन स्वीकार गर्दै विभिन्न स्थानमा स्थानीय तहको सीमाङ्कन हेरफेर गर्ने र संख्या बढाउने निर्णय गरेको हो।
तराई मधेस लगायत विभिन्न स्थानमा सीमाङ्कनको उचित हेरफेर गर्न र सङ्ख्या अभिवृद्धि गर्न समितिले दिएको सुझावलाई मन्त्री परिषदले उचित र मुनासिब ठहराएको छ। व्यावहारिक रूपमै त्यसको कार्यान्वयन गर्नको निम्ति सरकारवाला र विज्ञहरूसँग समेत सल्लाह सुझाव लिई 7 दिनभित्रमा प्रतिवेदन पेश गर्न थप कार्यभार त्यही समितिलाई माननीय स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा जुन समिति गठन भएको थियो त्यसलाई नै थप कार्यभार दिएको छ।
सोमबारको पहिलो मन्त्री परिषद बैठक मधेसी मोर्चाको चित्त बुझाउन बढी केन्द्रित रहेको देखियो। पहिलो मन्त्री परिषद बैठक संविधान संशोधनमा केन्द्रित भयो भने दोस्रो मन्त्री परिषद बैठकले विभिन्न 14 देशका लागि नेपाली राजदूतहरूको सिफारिस गर्यो। मन्त्री परिषदको सोमबार बसेको दोस्रो बैठकले सत्तारूढ दलहरूको भागबण्डाको आधारमा राजदूतहरूको नाम सिफारिस गरेको हो। सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रबाट Yuvnath Lamsal Denmark, Lucky Sherpa Australia, Mahendra Bahadur Singh Saudi Arab र पदम सुन्दास बहराइनका लागि राजदूत सिफारिस भएका छन्। त्यस्तै फोरम लोकतान्त्रिककी शर्मिला पराजुली ओमानका लागि राजदूत सिफारिस भएकी छिन्। सबैभन्दा ठूलो दल नेपाली कंग्रेसबाट 6 जना राजदूतमा सिफारिस भएका छन्। अर्जुन जङबहादुर सिंह कोरिया, भीम उदास म्यानमार, चोपलाल भूषाल बङ्गलादेश, विश्वम्भर प्याकुरेल श्रीलङ्का, रमेश प्रसाद कोइराला कतार र आशा लामा युएईका लागि राजदूत सिफारिस भएका छन्।
त्यस्तै राप्रपाको तर्फबाट पनि 3 राजदूत सिफारिस भएका छन्। प्रतिभा राणा जापान, भरत रायमाझी स्पेन र निरञ्जन थापा इजरायलका लागि राजदूत सिफारिस भएका हुन्। मन्त्री परिषदको बैठकले स्पेनमा नेपाली दूतावास खोल्ने निर्णय समेत गरेको छ। नयाँ स्थापना हुने दूतावासमा पूर्व सहायक रथी भरत रायमाझीलाई राजदूतका लागि सिफारिस गर्ने निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिए। यद्यपि सरकारले गरेको निर्णयलाई लिएर प्रमुख प्रतिपक्षी दलको कस्तो प्रतिक्रिया आउने हो त्यो भने हेर्न बाँकी नै छ। ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
Banke जिल्लामा पछिल्लो समय च्याउ खेतीतर्फ युवा पुस्ताको आकर्षण बढेको छ। जिल्लाका ग्रामीण क्षेत्रदेखि सहर बजारसम्म नै युवाहरूले व्यावसायिक रूपमा च्याउ खेती सुरु गरेका छन्। कम लगानीमा उत्पादन हुने र बजारको पनि कुनै समस्या नहुने भएपछि कृषकहरूको च्याउ खेतीतर्फ आकर्षण बढेको हो।
Hot News Express.
कम लगानीमा व्यवसाय सुरु गर्न सकिने र छोटो समयमा नै मनज्ञ आम्दानी हुने भएपछि बाँकेमा व्यावसायिक रूपमा च्याउ खेती सुरु भएको छ। च्याउले गर्दा युवा कृषकको संख्यामा समेत वृद्धि भएको छ। छोटो समयमा नै उत्पादन हुने र घरबाटै सहजै रूपमा बिक्री वितरण हुने भएकाले च्याउ खेती गर्ने युवा कृषकको आकर्षण बढेको हो। जिल्लामा अधिकांश च्याउ खेती गर्नेमा युवा र महिलाहरू सहभागी भएको जिल्ला कृषि विकास कार्यालय बाँकेको तथ्याङ्क छ। उत्पादनपछि बिक्री वितरण गर्न सहज तथा सानो ठाउँमा पनि च्याउ उत्पादन गर्न सकिने भएकाले च्याउ खेती गर्न सजिलो हुने महिलाहरू बताउँछन्।
त्यसलाई 3 महिना टिप्न पाइन्छ। 3 महिना टिपेपछि अब एक हप्ता ग्याप हुन्छ, त्यति मात्रै हो हामी कुर्नुपर्ने। सिँचाइ अब मसिनको सिँचाइ हाल्थ्यो, थोरै पानी पनि पुग्छ, धेरै अब मोटरै लाउनु पर्ने, धेरै बोर्डिङ लाउनु पर्ने कुरा हुँदैन। तरिका जान्नु पर्यो, सिप सिक्नु पर्यो र त्यही सिप लागू गरेर अब त्यसलाई अलिकति ख्याल कहाँ गर्नुपर्छ भनेपछि पोका काट्ने बेला र ढुसी आएको बेलामा पानी सिँचाइ ख्याल त्यहाँ अलि राम्रोसँग ज्ञान पुगेन भने त्यस बेला हामीलाई घाटा लाग्ने त्यही हो।
च्याउका विभिन्न प्रजातिमध्ये बाँकेमा अधिकांश कृषकहरूले पराले र कन्ने च्याउको व्यावसायिक खेती गरेका छन्। घरमै बसेर सहजै खेती गर्न सकिने र जोखिम कम हुने भएकाले गृहिणी महिलाहरूले कृषि समूहहरू नै गठन गरी सामूहिक रूपमा च्याउ खेती सुरु गरेका छन्। जिल्ला कृषि विकास कार्यालय बाँकेका प्रमुख कृष्ण बस्नेतले च्याउ खेतीतर्फ कृषकहरूको आकर्षण दिन प्रतिदिन बढिरहेको बताए।
उत्पादनमा किसानहरू एकदम आकर्षित भइरहेका छन् र यो च्याउ खेती भनेको कस्तो भने साना किसानले थोरै जमिनमा सानो लगानीबाट खेती गर्न सकिने व्यवसाय हो र यसको बजार पनि असाध्यै राम्रो छ र हामीले यसलाई किसानहरूलाई यो कार्यक्रममा हामी प्रमोट गरिरहेका छौँ र हालसम्म बाँके जिल्लामा झन्डै झन्डै 165 जना किसानहरू समूहगत रूपमा व्यक्तिगत रूपमा च्याउ खेतीमा संलग्न हुनुहुन्छ र लास्ट इयरको रेकर्ड अनुसार हामीले झन्डै झन्डै 50 मेट्रिक टन च्याउ उत्पादन गरेका छौँ र यो जुन 50 मेट्रिक टन च्याउ उत्पादन भएको छ यो चाहिँ बजारमा सजिलैसँग बिक्री भयो र अझै पनि यसको डिमान्ड बढिरहेको छ। हाम्रो बजारमा को माग अनुसार हामीले पुर्याउन सकिरहेका छैनौँ र त्यस कारणले गर्दाखेरि यो व्यवसायलाई अझ प्रवर्धन गर्ने, यसलाई अझ स्केल अप गर्ने, यसलाई वृद्धि गर्ने पक्षमा जिल्ला कृषि विकास कार्यालय रहेको छ।
सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले च्याउ खेती सम्बन्धी तालिम तथा बिउमा 50% अनुदान दिन सुरु गरेपछि च्याउ खेतीतर्फ महिलाहरूको आकर्षण बढेको हो। कसैले घरको कोठामै त कसैले आँगनमा सानो टनेल बनाएर च्याउ खेती गर्दै आएका छन्। 350 जना महिलाहरूले व्यावसायिक रूपमा च्याउ खेती सुरु गरेका छन्। व्यावसायिक रूपमा च्याउ खेती सुरु भएपछि बाँके जिल्लामा प्रतिदिन 2000 किलोसम्म च्याउ उत्पादन हुने गरेको छ। एउटा पोकाबाट बाँकेमा 4-5 किलोसम्म च्याउ उत्पादन हुने गरेको छ। कम लगानी र बजारको समस्या नभएकाले च्याउ खेतीतिर आकर्षण बढेको कृषकहरू बताउँछन्।
थोरै लगानीमा एकदम धेरै फाइदा हुने खेती हो। यो चाहिँ बाँके जिल्लामा एकदम राम्रो देखिया छ। हामीले जुन गाउँमा गर्छौँ मेहनत, त्यसलाई बिक्रीको समस्या छैन, त्यसरी उत्पादित खेर जाँदैन। यो चाहिँ च्याउ खेती चाहिँ थोरै लगानीमा पनि धेरै फाइदा लिने व्यवसाय रहेछ। एकदम अहिले चाहिँ राम्रो भइरहेछ। बजारको हाम्रो समस्या छैन, बजारीकरणको एकदम राम्रो भइरहेछ।
किसानहरूले उत्पादन गरेको च्याउ प्रति केजी 200-300 मा बिक्री वितरण हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालय बाँकेसँग 165 जना व्यावसायिक च्याउ खेती गर्ने कृषक रहेको तथ्याङ्क छ। जिल्लाभर साना ठुला 1000 कृषकहरूले सिजनको समयमा च्याउ उत्पादन गर्ने गरेको कृषि विकास कार्यालयले जनाएको छ। भदौदेखि चैतसम्म धेरै च्याउ उत्पादन हुने गर्दछ।
च्याउ स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। स्वास्थ्यप्रति सचेत मानिसहरूका कारण पछिल्ला दिनमा च्याउको माग बढ्दै गएको छ। तर पनि सरकारले कृषकहरूलाई आधुनिकीकरण गर्दै च्याउको उत्पादन बढाउने आकर्षक कार्यक्रमहरू भने ल्याउन सकेको छैन। ABC reporter Krishna Oli, Nepalgunj.
Hot News Express.
अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। सरकारलाई संवैधानिक व्यवस्था थाहा छ कि छैन भन्दै रामकुमारी झाँक्री ट्विट गर्छिन्, जेठको 15 गते बजेट पेश गर्नुपर्छ, संवैधानिक व्यवस्था छ। चुनावको घोषणापछि आयोगलाई 120 दिन समय चाहिन्छ। के सरकारलाई यो सबै कुरा हेक्का छ? किन विलम्ब? वैदेशिक रोजगारीसँगैको पीडाको सन्दर्भमा सुमन खरेल ट्विट गर्छन्, वैदेशिक रोजगारीको पीडामा आधारित चलचित्र छक्का पन्जा हिट, त्यस्तै पीडाको गीत सुन साइली पनि हिट, तिनमा लुकेको व्यथा बुझिदिने को? बीपी राजमार्ग भत्किएको प्रसङ्गमा अनन्त कोइराला व्यङ्ग्यात्मक ट्विट गर्छन्, त्यो बीपी राजमार्ग ढलेको होइन, खासमा कांग्रेस ढलेको हो। पार्टी दक्षिण फर्कियो, सडक उत्तर, विपरीत घर्षणमा परेर सडक ढल्यो। प्रदूषणले ज्यान गुमाउनेको तथ्याङ्क बढ्यो भन्दै अशोक दाहाल ट्विटरमा पोस्ट गर्छन्, प्रदूषणले काठमाडौँमा ज्यान गुमाउनेको तथ्याङ्क ठूलो देखियो, तर धुलो प्रदूषणकै कारण बिरामी भएको एकजना पनि भेटेको छैन, भए हात उठाउनुहोस् है। राप्रपाको बन्दै गरेको छविप्रति डाक्टर बाबुराम भट्टराई ट्विटरमा पोस्ट गर्छन्, संविधान सभामा आफैले भोट हालेर हटाएको राजतन्त्रलाई ब्युताउने प्रस्ताव गरेर राप्रपाले आफ्नो बन्दै गरेको लोकतान्त्रिक छवि किन बिगारेको होला? भट्टराईको विचारप्रति भूषण दाहाल ट्विट गर्छन्, डाक्टर साहब यिनलाई पनि त विप्लवीकरणको आवश्यकता पर्दो हो नि, होइन र? छवि त राजनीतिमा जस्तो नबिग्रिने कतै देखिएन, मरिजाउँ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेको कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।